अब आजदेखि डिजल र पेट्रोलको मूल्य घट्यो, घटिसकेपछि सरकारले घटायो होइन, तर पेट्रोल पम्पहरू, डिजल पेट्रोल पम्पहरू किन बन्द राखेका छन् भन्दाखेरि अब डिलरहरू 100मा ल्याउँछन् डिजल पेट्रोल होइन, 2 ट्याङ्कर 3 ट्याङ्कर ल्याउँछन् राति। ल्याइसकेपछि अचानक सरकारले मूल्य घटाउँछ, मूल्य घटाएर भन्छ कि यार 100को पेट्रोल अचानक 80मा 70मा बेच भन्छ। त्यो बेच्दाखेरिमा होइन, अब त्यो बेचिसकेपछि कति घाटा आउँछ त? लगभग 5 देखि 10 मिलियन भनेको थाहा पाउनुहुन्छ, लगभग तपाईँको 4-5 करोड घाटा आउँछ क्या। भनेपछि सरकारले बिना सल्लाह नदिई, बिना सूचना नदिई अचानक पेट्रोल घटाउनु भनेको त व्यवसायीहरूलाई ठुलो नोक्सानी हो। यसमा जनताको फाइदा छ, जनतासँग फाइदा छ, तर साथीहरू व्यवसायीहरू मर्कामा परेका छन्, त्यो भएर पेट्रोल बन्द भएको हो है। यसको बारेमा सरकारले के एक्सन लिन्छ, सरकारले के नीति निकाल्छ भन्ने कुरा हेर्दै जाऊँ। आधिकारिक व्यवसायीहरूले प्रायः बन्द गरेका छन् होइन, त्यो भएर यसको बारेमा अझ आउन बाँकी छ साथीहरू। कमेन्ट गर्नुहोला सबैले के कारणले बन्द भएको हो।